मिडल क्लास फ्यामिलीबाट चाहिँ हुन्छ नि अलिकति जीवन जिउनलाई अलिकति गाह्रो नै हुँदो रहेछ होइन। तर मिडल क्लास फ्यामिलीबाट हुन्छ नि अलिकति दुःख गरेर जिउनुको मजा पनि छुट्टै छ। तर म चाहिँ के भन्छु भने होइन, मिडल क्लास फ्यामिली भइसकेपछि होइन अलिकति गाह्रो हुन्छ, धेरै दुःख गर्नुपर्छ, कष्ट सहनुपर्छ, अरूको भनाइ हुन्छ नि सहनु पर्दो रहेछ होइन। पैसा छ भने मान्छेको इज्जत हुन्छ होइन, पैसा छैन भने मान्छेको त्यो इज्जत हुँदैन। अनि पैसा छ भने सबै हुन्छ नि आफन्तहरू नजिक आउन खोज्छ, अनि पैसा छैन भने चाहिँ सबै टाढिन खोज्छ होइन, कसैले हेर्दैन परेको बेलामा होइन। मान्छे हुन्छ नि घर छोडेर कमाउनुको लागि अब परदेश जानु पऱ्यो, अब गाउँ छोडेर सहर छिर्न पऱ्यो होइन। अनि छोरी मान्छे भनेको अब हुन्छ नि हुर्किँदै बढ्दै गएपछि हुन्छ नि आफ्नो घर छोडेर पराई घर जानु पऱ्यो, त्यस्तै रहेछ होइन। चलिआएको परम्परा अब यस्तै हो होइन। त्यही भएर चाहिँ आफ्नो बा आमासँग चाहिँ हुन्छ नि कहिले पनि नरिसाउनु होला, कहिले पनि झगडा नगर्नु होला, टाढा कहिले पनि नहुनु होला, बा मम्मीलाई हुन्छ नि कहिले पनि मन नदुखाउनु होला होइन। मिडल क्लास फ्यामिली भएर चाहिँ हुन्छ नि अलिकति गाह्रो नै हुँदो रहेछ कि। टिप्पर हेर्नु यस्तो कुद्छ कि होइन, बाटो क्रस गर्न पनि लास्ट डर लाग्छ भने मलाई त आजभोलि। अब आफैले गाडी चलाइ हिँडे पनि होइन टिप्परहरू यो पाराले कुदेको देख्दा चाहिँ हुन्छ नि लास्टै डर लाग्छ कि। Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भन्दा पनि नाइटमा चाहिँ ट्याक्क होइन टिप्परहरू ट्याक्क गुडेको हेर्दै ट्याक्क आज चाहिँ हुन्छ नि मनमा लागेको कुरा ट्याक्क यसो भन्ने अब ट्याक्क हुन्छ नि 1K family पुग्न लागिरहेको छ होइन, ट्याक्क सुनाइदिउँ भनेर ट्याक्क म चाहिँ नाइटमा ट्याक्क अब आएको होइन। किनकि मेरो दिनभर त काम हुन्छ, म दिनमा अब हुन्छ नि अब गाडीभित्रै बनाउँछु भ्लग होइन। अब कोही बेला कन्टिन्यू हुन्छ, कोही बेला हुँदैन। जोस आएर चाहिँ ट्याक्क नाइटमा आएर चाहिँ यस्तो अब गाइजहरूलाई अब हुन्छ नि फ्यामिलीहरूलाई सुनाइदिउँ कि भनेर ट्याक्क म आएर स्टार्ट हान्दैछु होइन। ट्याक्क देख्न सक्नुहुन्छ नाइटमा भनेको टिप्पर हेर्नु यस्तो कुद्छ कि होइन, बाटो क्रस गर्न पनि लास्ट डर लाग्छ भने मलाई त आजभोलि। अब आफैले गाडी चलाइ हिँडे पनि होइन टिप्परहरू यो पाराले कुदेको देख्दा चाहिँ हुन्छ नि लास्टै डर लाग्छ कि। हुन्छ नि बाटो क्रस गर्दा पनि लास्टै डर लाग्छ भने आजभोलि त यस्तो हान्दैला जस्तै आएको हुन्छ होइन। किनकि अब नाइटमा अब हिँड्दाखेरि अलिक होसियार हुनुपर्छ गाइस, त्यही हो है। को भ्लग चाहिँ के कस्तोवाला छ भनेको मेरो रियल कहानी होइन, मैले गरेको भोगेको कुराहरू मेरो फ्यामिलीको बारेमा हुन्छ नि त्यस्तोवाला भ्लग ल्याइरहेको छु होइन। तपाईँहरूले हेरेर साथ सपोर्ट दिनु होला भन्दै अब भिडियोलाई अगाडि बढाउने छु होइन। नमस्ते, मेरो नाम चाहिँ सुमन ठकुरी, मेरो घर चाहिँ चनौटे चितवन, यता दलगिरी लामो झर्नादेखि अलिकति माथि गाउँ हो होइन। ट्याक्क म चाहिँ अब अहिले हाल यता भक्तपुरमा ड्राइभिङ सेन्टरमा काम गर्छु। अनि ड्राइभिङ सेन्टरमा काम गर्छु अनि प्लस मैले चाहिँ हुन्छ रोडतिर जाँदाखेरि यसो भाइहरूसँग दाजुभाइहरूसँग यसो हल्का भिडियो बनाउँछु अनि मैले के कसरी सिकाउँछ भन्ने कुरा अरूलाई देखाउँछु होइन। अब हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियोहरू हेर्नु भएको छैन भने ट्याक्क हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यही हो, मेरो घरमा चाहिँ बाबा मम्मी हुनुहुन्छ। अहिले चाहिँ म यता भक्तपुरमा बस्छु होइन, ड्राइभमा काम गर्छु। त्यही हो, अब आफूले थाहा पाए अनुसार चाहिँ हुन्छ नि मम्मी चाहिँ हुन्छ नि हामी अब सानै हुँदादेखि नै अब बिरामी हुनुहुन्थ्यो र अहिले पनि बिरामी हुनुहुन्छ होइन। अनि मम्मीलाई चाहिँ के छ भने होइन, मम्मी चाहिँ अब सधैँको बिरामी हुनुहुन्छ र 3-3 महिनामा अब चेकअप गराइराख्नुपर्छ होइन। अब त्यही हो होइन, पहिला अब बुझेन होइन, यताउता अब रमाइलो घमाइलो अब गइन्थ्यो होइन, साथीभाइहरूसँग हुन्छ नि त्यस्तो गरिन्थ्यो। अहिले चाहिँ अब खासै अब त्यस्तो हुँदैन, किनकि अब फ्यामिलीलाई हेर्नु पऱ्यो नि त। त्यो भएको कारणले चाहिँ अब म अब जब छोड्न मिल्दैन होइन, यता जब गरिरहेको छु। अनि त्यही हो, सानैदेखि अब हामीले थाहा पाएदेखि नै अब मम्मी बिरामी हुनुहुन्थ्यो र अहिले पनि 3-3 महिनामा चेकअप गराइराख्नुपर्छ। सधैँ अब के के दुख्यो होइन, हात दुख्यो खुट्टा दुख्यो भनिराख्नुहुन्छ होइन। अनि त्यही हो, मैले कमाएको पैसा चाहिँ हुन्छ नि अब आफूले कति सेभिङ गर्न सक्छ होइन। अब भने पनि अब सेभिङ अब गरेर हुन्छ नि मैले घर पठाएर हुन्छ होइन। अब धेरै भइसक्यो, 4-5 वर्षै भइसक्यो होला मैले अहिले कमाएर। अब आफूले अब आफूलाई भन्दा पनि बढी अब परिवारलाई हेर्नुपर्छ होइन, किनकि बाबाले पनि कमाउनुहुन्छ, प्लस बाबाले कमाएको पैसाले यता घर खर्च टर्छ होइन। अनि मैले कमाएको पैसाले यताउता अब त्यस्तो अब उ त हुँदैन। औषधिहरू अलिअलि सकिएको औषधिहरू किन्नलाई हल्का फुल्का चेकअप गर्नलाई भइरहेछ, पुगिरहेछ। अनि प्लस अनि तपाईँहरूले सोच्नु होला कि होइन, अब यत्रो हुन्छ नि, अब 3-3 महिना चेकअप गर्नुपर्छ, पैसा त धेरै लाग्छ नि त। एकचोटि चेकअप गर्दा नै अब 50-60 हजार जान्छ होइन। अनि त्यो सबै हुन्छ नि खर्च चाहिँ कसले गरिरहेको छ भन्दाखेरि हाम्रो मामा हुनुहुन्छ होइन। मामाले चाहिँ अब हुन्छ नि, मामाको अब एउटा दिदी एउटा बहिनी होइन। अनि मामाको अब दिदी भएको कारणले चाहिँ हुन्छ नि मामाले नै अहिलेसम्म हेरिराख्नु भएको हो। गाइस त्यही हो होइन, अब मिडल क्लास फ्यामिली भएर चाहिँ हुन्छ नि अलिकति गाह्रो नै हुँदो रहेछ कि। त्यही हो होइन, अब मिडल क्लास फ्यामिलीबाट चाहिँ अलिकति गाह्रो नै हुन्छ। अब मैले पनि यो युट्युबमा हुन्छ नि यसरी अब भिडियो बनाउने अब जरुरत त मलाई पनि थिएन होइन, तर के गर्नु होइन, मिडल क्लास फ्यामिलीबाट चाहिँ हुन्छ नि अलिकति जीवन जिउनलाई अलिकति गाह्रो नै हुँदो रहेछ होइन। तर मिडल क्लास फ्यामिलीबाट हुन्छ नि अलिकति दुःख गरेर जिउनुको मजा पनि छुट्टै छ। तर म चाहिँ के भन्छु भने होइन, मिडल क्लास फ्यामिली भइसकेपछि होइन अलिकति गाह्रो हुन्छ, धेरै दुःख गर्नुपर्छ, कष्ट सहनुपर्छ, अरूको भनाइ हुन्छ नि सहनु पर्दो रहेछ होइन। अनि प्लस हुन्छ नि अलिकति पैसा छ भने मान्छेको इज्जत हुन्छ होइन, पैसा छैन भने मान्छेको त्यो इज्जत हुँदैन। अनि पैसा छ भने सबै हुन्छ नि आफन्तहरू नजिक आउन खोज्छ, अनि पैसा छैन भने चाहिँ सबै टाढिन खोज्छ होइन, कसैले हेर्दैन परेको बेलामा होइन। मेरो पनि गाउँमा त्यस्तै छ कि होइन, सबै दाजुभाइहरू तल छ होइन, अनि हामी मात्र अब गाउँमा छ होइन। अनि परे बेलामा अब त्यस्तो हुन्छ नि, अब गाउँका मान्छेले खासै अब त्यस्तो हुँदैन नि त, आफ्नो दाजुभाइ जस्तो हुँदैन नि त गाउँको मान्छेले होइन। त्यो भएर चाहिँ अलि गाह्रै छ होइन। अब मैले पनि अब युट्युब त्यस्तो गर्नु त अब जरुरी थिएन होइन, तर मिडल क्लास फ्यामिली हो होइन, जे गर्छ पैसाले गर्छ। त्यो भएर चाहिँ अब युट्युबमा अब गर्छु होइन, के गर्छु आफूले जाने बुझेको रियल कहानी अब हुन्छ नि आफ्नो रियल लाइफको बारेमा ट्याक्क भन्छु होइन। तपाईँहरूले मन पराउनु भयो, अब साथ सपोर्ट देखाइदिनु भयो भने होइन केही गर्न सक्छु होला होइन। त्यही हो होइन। अब यस्तो हुन्छ नि दुःख सुखको कुरा त अब अरूलाई सुनाउनु त हुँदैन होइन, तर पनि होइन म सुनाइदिन्छु, जे हो त्यही बोल्छु होइन, तितो सत्य बोल्छु, किन ढाँट्नु होइन। त्यही हो, के गर्नु छ लाइफमा होइन। अब दिनभरि अब जब गरिहाल्छ होइन, राति अब यसो आज अलिकति हुन्छ नि त्यस्तै हो कि अब हुन्छ नि घर परिवार सम्झिँदा हुन्छ नि अलिकति रुन मन लाग्दो रहेछ होइन। त्यो भएको कारणले चाहिँ अब यसो भिडियो बनाउँछु, भिडियोमै भनिदिन्छु सबै कुरा होइन भनेर चाहिँ म ट्याक्क आएको हो। अनि म चाहिँ हुन्छ नि अब सानैदेखि हुन्छ नि पढाइ त मेरो राम्रो थियो होइन, पढाइ राम्रो थियो। अनि मैले पढ्दा पढ्दै हुन्छ नि पढाइ राम्रो थियो, पढ्दा पढ्दै मैले 7सम्म पढेँ। 7 पढिसकेपछि म 8 पढ्नको लागि मामा घर गोर्खा घ्यालचोक गएँ होइन। घ्यालचोक गएर एक वर्ष मैले पढेँ। अनि एक वर्ष पढिसकेपछि एससी आइसकेपछि म फेरि हुन्छ नि आफ्नै गाउँ आएर गाउँबाट 2 घन्टा धाएर म माथि 9-10 क्लास त्यहाँ पढेँ। अनि कलेज पढ्नको लागि चाहिँ म यता कुरिन्टार आएँ होइन। अनि कुरिन्टार आएर पढ्दाखेरि मैले अब पढाइ बिचमै छोडेँ। अनि त्यस्तै त्यस्तै भयो होइन। अनि हुन्छ नि त, अनि मेरो चाहिँ हुन्छ नि यो हात खुट्टा दुइटै भाँचेको भएर चाहिँ मैले हुन्छ नि अरू केही काम गर्नु पनि पाएन होइन, किनकि होइन अब धेरै गह्रौँको सामानहरू उचाल्नु हुँदैन, अब हुन्छ नि अब गाह्रो कामहरू गर्नु भएन। त्यो भएको कारणले चाहिँ अनि म ड्राइभिङ लाइनमा छिरेको होइन। अनि मम्मी बाबा म सब बिरामी नै हो क्या होइन। अहिले चाहिँ म ठिक छु र होइन, मैले काम गरिरहेको छु होइन। अनि बेला बेलामा हुन्छ नि अब अलिकति गाह्रो हुन्छ होइन, त्यही हो। अनि मम्मी बाबा चाहिँ अब बिरामी नै हुनुहुन्छ, औषधि अहिले खाइराख्नु भएको छ होइन, चेकअप गराइराख्नुपर्छ। अनि त्यही हो, यो भिडियो अब जति सक्दो हुन्छ नि सेयर गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब ट्याक्क गरिदिनु होला। अब मिडल क्लास फ्यामिलीबाट हो, त्यही हो होइन। अब तपाईँहरूले हुन्छ नि यो भिडियो मजाले हुन्छ नि like comment share subscribe share हुन्छ नि मजाले गरिदिनु भयो, यो भिडियोमा माया देखाइदिनु भयो भने ट्याक्क म मेरो बाबा मम्मीसँग सबसँग भेटाउने छु तपाईँहरूलाई होइन, मेरो फ्यामिलीलाई ट्याक्क भेटाउने छु। त्यसको लागि चाहिँ ट्याक्क सपोर्ट गरिदिनु होला होइन। त्यही हो, अब हुन्छ नि सबै कुरा अब हुन्छ नि भन्न अलिक कस्तो अप्ठ्यारो लाग्यो होइन, अब त्यो बिस्तारै बिस्तारै म भन्छु होइन, आफ्नो कहानीहरू सबै हुन्छ नि, आफूले भोगेको दुःख सुख हुन्छ नि सबै म भन्छु तपाईँहरूलाई। तर यो भिडियोलाई सपोर्ट गर्नु होला। आजलाई चाहिँ यति नै गर्छु होइन। नेक्स्ट टाइम हुन्छ नि भ्लगमा नै हुन्छ नि समेटेर ट्याक्क म गर्नेछु। त्यसको लागि चाहिँ ट्याक्क वेट गर्नु होला तपाईँहरू। अब के भन्नु होइन, अब तपाईँहरू अब आफ्नो ठाउँमा राम्रोसँग बस्नु होला, आफ्नो फ्यामिलीलाई माया गर्नु होला होइन। आफ्नो फ्यामिलीदेखि हुन्छ नि टाढा कहिले पनि नबन्नु होला, त्यही हो। अब हामी त हुन्छ नि अब छोरा मान्छे भनेको होइन, घर छोडेर देश विदेश हुन्छ नि, घर छोडेर टाढा नै जानु पर्दो रहेछ कि। छोरी मान्छे भनेको होइन अब आफ्नो जन्म घर छोडेर होइन पराई घर जानुपर्छ होइन। यो भनेको के हो, एउटा नियम नै रहेछ कि होइन। अब छोरा मान्छे हुन्छ नि घर छोडेर कमाउनुको लागि अब परदेश जानु पर्यो, अब गाउँ छोडेर सहर छिर्नु पर्यो होइन। अनि छोरी मान्छे भनेको अब हुन्छ नि हुर्किँदै बढ्दै गएपछि हुन्छ नि आफ्नो घर छोडेर पराई घर जानु पर्यो, त्यस्तै रहेछ होइन। चलिआएको परम्परा अब यस्तै हो होइन। त्यही भएर चाहिँ आफ्नो बा आमासँग चाहिँ हुन्छ नि कहिले पनि नरिसाउनु होला, कहिले पनि झगडा नगर्नु होला, टाढा कहिले पनि नहुनु होला, बा मम्मीलाई हुन्छ नि कहिले पनि मन नदुखाउनु होला होइन। मैले पनि सानोमा चाहिँ हुन्छ नि लास्टै म जिद्दी थिएँ होइन, घमण्डी थिएँ होइन, झगडा गर्ने यताउता हुन्छ नि, गर भन्ने काम नगर्ने, जे नगर भन्छ त्यो गर्ने, त्यस्तो एउटा हुन्छ नि एउटा उमेर हुँदो रहेछ होइन। त्यो भएको कारणले चाहिँ अब यो अहिले बुझ्ने भयो होइन, अलिकति केही परिवारलाई पनि केही गर्नुपर्छ भनेर बुझेको भएर चाहिँ अब यति भइरहेछ होइन। त्यही हो, आफ्नो फ्यामिलीलाई सधैँ माया गर्नु होला, साथ सपोर्ट गर्नु होला भन्दै आजलाई ट्याक्क भिडियो यति नै गर्छु र नेक्स्ट भ्लगमा ट्याक्क बबाल ल्याउनेछु होइन। अनि प्लस मैले चाहिँ के गर्नु खोज्दैछु भने ट्याक्क न्यू फोन किनेर चाहिँ अझ बबाल हुन्छ नि कन्टेन्ट ल्याएर हुन्छ नि मान्छेहरूलाई यस्तो हँसाउने रमाइलो गर्ने टाइपको हुन्छ नि, इन्जोय टाइपको होइन, हेरौँ हेरौँ मन लाग्ने खाले त्यस्तो हुन्छ नि ल्याउँदैछु होइन। तपाईँले साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियोलाई यतै इन्ड गरिदिन्छु। नेक्स्ट भ्लगमा भेटौँला। Bye bye guys.